जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मी सैन्य पदको लिखित परीक्षामा कस्तो खालको प्रश्नहरू सोध्छ, आज म तपाईहरुलाई नेपाल आर्मी सैन्य पदको पाठ्यक्रम लिएर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु। यहाँ हेर्नु, सबैभन्दा पहिला माथि यहाँ हेर्नु, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैन्य सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम। यो सैन्य पदको पाठ्यक्रम हो। यहाँ हेर्नु, समय 2 घण्टा 30 मिनट। तपाईहरुको समय कति दिन्छ परीक्षामा? 2 घण्टा 30 मिनट। पूर्णाङ्क 100 पूर्णाङ्क उत्तीर्णाङ्क 40। यहाँ रहेको छ उद्देश्यमा, तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ उद्देश्यमा यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण गरिएको हो। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षणको लागि निम्न बमोजिमका विषयहरूलाई आधार मानी प्रश्न सोधिनेछन्। क नम्बरमा लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। ख नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। ग नम्बरमा नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ। घ नम्बरमा पाठ्यक्रम लागू मिति 2079 5 महिना 19 गते यो पाठ्यक्रम लागू भएको छ। अब यहाँ रहेको छ सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम। सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम यहाँ रहेको छ खण्ड, विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क। यहाँ रहेको छ प्रश्नको किसिम, पत्र सङ्ख्या, अङ्क र समय जम्मा 2 घण्टा 30 मिनट। यहाँ खण्ड कमा यहाँ रहेको छ विषय अङ्ग्रेजी, पूर्णाङ्क 20 पूर्णाङ्कको सोध्नेछ अङ्ग्रेजीबाट, उत्तीर्णाङ्क सबै विषय मिलाएर 40 तपाईँहरूले ल्याउनु पर्छ। प्रश्नको किसिम रहेको छ अङ्ग्रेजीबाट वस्तुगत प्रश्न सोध्नेछ, 10वटा प्रश्न सङ्ख्या रहेको छ र 1 अङ्कको दिनेछ, एउटा प्रश्नको 1 अङ्क दिन्छ। जम्मा प्रश्न सङ्ख्या 10वटा छ, 10 अङ्कको सोध्नेछ वस्तुगतबाट अङ्ग्रेजीबाट। यहाँ रहेको छ विषयगत 5वटा प्रश्न 2 अङ्कको, 5 दुना 10 र 10 20 भइहाल्यो। अङ्ग्रेजीबाट जम्मा कति अङ्कको सोध्नेछ? 20 अङ्कको सोध्नेछ। यहाँ रहेको छ ख नम्बरमा गणित, गणित विषय, गणितमा जम्मा कति 25 अङ्कको सोध्छ गणित विषयबाट, र यसमा जम्मा वस्तुगत 5वटा प्रश्न हुन्छ, 1 अङ्कको दिनेछ, एउटा प्रश्नको 1 अङ्क दिन्छ र विषयगत 10वटा प्रश्न सोध्नेछ। यहाँ हेर्नु तपाईँहरू, 10वटा प्रश्नको प्रति एक प्रश्नको 2 अङ्क दिनेछ, जम्मा 10 दुना 20 र 5 25 भयो। गणितबाट कति पूर्णाङ्कको सोध्छ? 25 पूर्णाङ्कको सोध्छ। यहाँ रहेको छ ग नम्बरमा नेपाली, तपाईँहरू यहाँ हेर्नु नेपालीबाट 30 पूर्णाङ्कको सोध्छ, जम्मा विषय मिलाएर 40 ल्याउनु पर्छ तपाईँहरूको। नेपालीबाट यहाँ सोध्छ विषयगतमा क नम्बरमा चिठी सोध्छ, एउटा प्रश्नको 5 अङ्क दिनेछ चिठीमा। ख नम्बरमा अनुच्छेद उत्तर, 4वटा प्रश्न र एक प्रश्नको 2 अङ्क दिनेछ। ग नम्बरमा निबन्ध लेखन, एउटा प्रश्नको 4 अङ्क दिन्छ। घ नम्बरमा सामान्य वर्तमानकाल, भूतकाल, भविष्यकाल 3वटा प्रश्न सोध्छ 1 अङ्कको। अब लास्टमा रहेको छ घ नम्बरमा सामान्य ज्ञान, यहाँ हेर्नु सामान्य ज्ञान 25 पूर्णाङ्कको सोध्छ, वस्तुगत बहुउत्तर रहेको छ यहाँ, वस्तुगत एमसिक्यू क्वेसन सोध्छ तपाईँहरूको 25 पूर्णाङ्कको, एउटा प्रश्नको 1 अङ्क दिनेछ। यहाँ भनेको छ एक प्रश्नको 1 अङ्क, 25वटा प्रश्न तपाईँहरूको सोध्छ र 1 अङ्कको एउटा प्रश्न हुन्छ। यहाँ रहेको छ खण्ड अब कमा, अब तपाईँहरूको इङ्ग्लिस यहाँ हेर्नु, इङ्ग्लिसबाट सोध्छ ग्रामर, यहाँ तपाईँहरू हेर्नु इङ्ग्लिसबाट ग्रामर सोध्छ। त्यसै गरी 2 नम्बरमा सिम्पल ट्रान्सलेट, तपाईँहरूको ट्रान्सलेट पनि सोध्छ, यहाँ रहेको छ ट्रान्सलेट। त्यसै गरी यहाँ अब हेर्नु, यहाँ भनेको छ के ट्रान्सलेट, सिम्पल ट्रान्सलेट इङ्ग्लिसबाट नेपालीमा र नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्न तपाईँहरूलाई यहाँ सोध्छ। 3 नम्बरमा म्याच the following words, अब म्याच गर्नुपर्छ, यहाँ यो ए र बी दिएको छ इक्जाम्पलमा, म्याच the following words मिलाउनु पर्छ, यहाँ जोडा मिलाउनु पर्छ। खण्ड खमा रहेको छ यहाँ गणित, वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्कको सोध्नेछ। यहाँ हेर्नु गणित विषयमा वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्कको सोध्छ, जम्मा 25 अङ्कको। अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्न बढीमा 5 अङ्कसम्म मात्र दिन्छ तपाईँहरूको। यहाँ रहेको छ अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्न बढीमा 5 अङ्कसम्म मात्र दिन्छ, 4 पूर्णाङ्कको यहाँ रहेको छ। 2 नम्बरमा जोड घटाउ बढीमा 5 अङ्क मात्र र गुणन भाग बढीमा 3 अङ्कसम्म मात्र दिन्छ, 10 पूर्णाङ्कको यहाँ रहेको छ। 3 नम्बरमा प्रतिशत सरल समस्याहरू दिन्छ, 5 पूर्णाङ्कको। 4 नम्बरमा समीकरण यहाँ रहेको छ समीकरण 1 चलयुक्त मात्र 3 पूर्णाङ्कको सोध्छ। नाफा र नोक्सान साधारण समस्याहरू दिन्छ।
तपाईहरुको यो क्वेसन 1 2 3 5 वटा यहाँ हेर्नु, अङ्कलाई अक्षरमा जोड घटाउ, प्रतिशत, यहाँ समीकरण, नाफा र नोक्सान तपाईहरुको क्वेसन दिन्छ। यहाँ रहेको छ खण्ड गमा, यहाँ हेर्नु खण्ड ग वस्तुगत रहेको छ नेपाली विषय नेपाली। 1 नम्बरमा व्याकरण, तपाईहरुले नेपाली विषयमा तपाईहरुलाई व्याकरण सोध्छ। क नम्बरमा यहाँ हेर्नु नाम, सर्वनाम, विशेषण बारे सामान्य प्रश्न, विभक्ति कोबाट लैलेको प्रयोग, एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र, प्रचलन रहेका साधारण शब्दको विपरीतार्थिक शब्द रहेको छ। यहाँ हेर्नु यहाँ विषयगत रहेको छ। अब यहाँ हेर्नु घराइसी चिठी, सरल प्रकारको चिठी लेख्न, सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने चारवटा प्रश्नको उत्तर लेख्न। यहाँ तपाईहरु यहाँ हेर्नु यहाँ के के भनेको छ नेपालीमा। र घ नम्बरमा रहेको छ सामान्य ज्ञान। यहाँ हेर्नु सामान्य ज्ञान, सामान्य ज्ञानबाट वस्तुगत प्रश्न एमसीक्यू मात्र सोधिनेछ। यहाँ रहेको छ अब तपाईहरुको कुन कुन च्याप्टरहरू पढ्नुपर्छ यहाँ हेर्नु। 1 नम्बरमा नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी तपाईहरुले पढ्नुपर्छ। यहाँ हेर्नु नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालका राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पंक्षी, नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू तपाईहरु यहाँ हेर्नु कुन कुन तपाईहरुको पढ्नुपर्छ। नेपालको राष्ट्रिय जनावर, रंग, फूल, पंक्षी, झण्डा, निशानहरू र राष्ट्रिय गान, नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क सदस्य राष्ट्रिय राजधानी र मुद्राहरू, नेपाली सेना सम्बन्धी यहाँ रहेको छ पद दर्जा निश्चित तपाईहरुले याद गर्नुपर्छ। नेपालको संविधानको धारा 267 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था, सैनिक ऐन 2063 अन्तर्गत तपाईहरुलाई पढ्नुपर्छ। यहाँ दफा 3 एनको क्षेत्राधिकारीभित्र पर्ने व्यक्तिहरू, दफा 13 को उपनियम, यहाँ नेपाली सेनामा नियुक्ति हुन अयोग्य नहुने अवस्थाहरू, सैनिक सेवा नियमावली 2069 अन्तर्गत तपाईहरुलाई पढ्नुपर्छ। यहाँ हेर्नु भिडियोलाई पज गरेर हेर्नु, एकदमै सजिलै प्रकारको तपाईहरुको क्वेसन सोध्छ। तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु। अब चैत्र 2 गते तपाईहरुको परीक्षा अब हुन्छ, एकदमै राम्रोसँग तयारी गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।